नमस्कार, तपाईँलाई स्वागत छ खबरब्रेक टिभीमा। मकवानपुर जिल्लामा भएका विभिन्न घटना परिघटनाको विषयमा हामी खबरब्रेक टिभी मार्फत तपाईँहरूमा आज आउने गरेका छौँ र मकवानपुरको हेटौडामा भोलिबाट नेपाली काङ्ग्रेसको बागमती प्रदेशको अधिवेशन हुँदैछ र सोही सन्दर्भमा हामीले मकवानपुर जिल्लाबाट अधिवेशनमा यो पटक मकवानपुर जिल्लाका पुराना काङ्ग्रेसका नेता, योभन्दा अगाडि मकवानपुर जिल्लाका काङ्ग्रेस सभापति र हाल बागमती प्रदेशका महामन्त्रीको उम्मेदवार आदरणीय माइकल रामचन्द्र अर्यालजीसँग आज म कुराकानी गर्न जाँदैछु। तपाईँलाई स्वागत छ।
धन्यवाद।
जसरी अहिले यो महाधिवेशन तपाईँहरूको भोलिबाट बागमती प्रदेशको अधिवेशन हेटौडामा हुँदैछ र त्यसमा तपाईँले महामन्त्रीको उम्मेदवार घोषणा गर्नुभएको छ। तपाईँ महामन्त्रीको उम्मेदवार कुन चाहिँ प्यानलबाट अगाडि बढ्दै हुनुहुन्छ?
म संस्थापन इतर समूहबाट बागमती प्रदेश अधिवेशनमा महामन्त्रीको उम्मेदवार बन्दैछु।
र माइकल रामचन्द्र अर्याल भन्ने बित्तिकै एक जमानामा चाहिँ शेरबहादुर देउवाको निकै निकट, शेरबहादुर देउवाले नेपालभरिकै सभापतिहरूलाई मान्दाखेरि गन्दाखेरि अथवा निकट राख्दाखेरि चाहिँ माइकल रामचन्द्र अर्याललाई राख्ने एउटा अवस्था थियो योभन्दा अगाडि। र शेरबहादुर देउवाले नेतृत्व गरेको पार्टीमा तपाईँ पनि त्यो बेला सँगै उहाँसँग हुनुहुन्थ्यो र अहिले यो परिस्थितिमा आएर शेरबहादुर देउवा आफै नेपाली काङ्ग्रेसको, सिङ्गो नेपाली काङ्ग्रेसको सभापति भएको बेला तपाईँ चाहिँ किन यो प्यानल छोडेर अर्को इतरको प्यानलमा जानुभयो?
मैले शेरबहादुर देउवालाई नेतृत्वमा स्थापित गर्ने क्रममा पटक पटक म सभापति भएको अवस्थामा पनि उहाँलाई मैले सहयोग गरेको हो र पछिल्लो पटक पनि मैले उहाँलाई सहयोग गरेर सभापति हुनुभएकै हो। सभापति भइसकेपछि उहाँका गतिविधि क्रियाकलाप, काङ्ग्रेसको विधान र काङ्ग्रेसको चाहिँ सिद्धान्त नीति र निष्ठावान कार्यकर्ताहरूलाई गरेको मूल्याङ्कनलाई हेर्दाखेरि उहाँबाट चाहिँ उहाँको नेतृत्वमा पार्टी अब जान सक्दैन र उहाँको नेतृत्वको निरन्तरता हुँदाखेरि धेरै नेपाली काङ्ग्रेसका देशभरका तमाम काङ्ग्रेसहरू पलायन हुने र पुराना साथीहरूदेखि लिएर काङ्ग्रेसमा सङ्घर्ष गरेका जुझारु त्यस्ता व्यक्तित्वहरू पनि काङ्ग्रेसको नेतृत्वमा पुनः शेरबहादुर देउवाको उदय हुँदाखेरि काङ्ग्रेस चाहिँ लाई राम्रो गर्दैन। त्यसकारण काङ्ग्रेसलाई जनताको माझमा लोकप्रिय राखिराख्न र काङ्ग्रेसको आफ्नो सिद्धान्त मूल्य मान्यता र निष्ठाका आधारमा काङ्ग्रेसलाई चाहिँ त्यही आधारमा काङ्ग्रेसका सयौँ हजारौँ कार्यकर्ताहरूको बलिवेदीका आधारमा काङ्ग्रेस आज यो अवस्थामा पुगेको छ। त्यो अवस्थामा बाट फेरि काङ्ग्रेसलाई ओह्रालो नलैजान र हिजो गएको चुनावमा जुन किसिमको परिणाम काङ्ग्रेसले बेहोर्नु पर्यो त्यस्तो चाहिँ गति बेहोर्न नपरोस् र काङ्ग्रेस एउटा सुविधाजनक बहुमतका साथ चाहिँ आगामी निर्वाचनमा काङ्ग्रेसलाई स्थापित गराउनु छ, काङ्ग्रेसलाई जिताउनु छ। त्यसको लागि चाहिँ शेरबहादुर देउवाको नेतृत्व चाहिँ को विकल्प अहिलेको अपरिहार्यता हो र तमाम मुलुकभरका काङ्ग्रेसले शेरबहादुर देउवाको विकल्प खोजिरहेको अवस्थामा मैले 4 वर्ष अगाडि नै देउवाको कार्यशैलीबाट असन्तुष्ट भएर म देउवाको इतर रहेको समूहसँग नजिक भएर अहिले त्यहीँ काम गरिरहेको छु।
केही दिन अगाडिसम्म तपाईँ आफै र यहाँको पूर्व सभापति रघुवरन न्यौपानेज्यू दुईजना चाहिँ हामी सभापतिको उम्मेदवार भनेर तपाईँहरू काठमाडौँमा भेट्न जानुभएको भन्ने समाचार पनि आए र त्यो समाचार हामीले पनि प्रकाशन गरेका थियौँ। र 81 सभापतिको उम्मेदवारबाट तपाईँ ब्याक भएर चाहिँ महामन्त्रीमा अहिले उम्मेदवार दिनुभएको छ, त्यो चाहिँ किन गर्नु परेको? तपाईँहरूको यहाँ इन्द्र बानियाँ मकवानपुर जिल्लाबाटै उम्मेदवार बन्न खोजेर हो कि अथवा त्योभन्दा बाहेकका केही कारणहरू छन्?
होइन, अब सभापतिमा हामी धेरै साथीभाइहरू 7-8 जना आकाङ्क्षी थियौँ र नेतृत्वसँग पटक पटक हाम्रो बैठक पनि भयो। नेतृत्वले पनि आकाङ्क्षीहरूको बिचमा बसेर कुराकानी भइरहेको छ। अहिले पनि आकाङ्क्षीहरूको बिचमा छलफल चलिरहेको छ। हिजो पनि मैले यहाँ महामन्त्रीको घोषणा गर्नुभन्दा अगाडिसम्म नेतृत्वको बिचमा म सभापतिको आकाङ्क्षीहरूको नामभित्र मेरो पनि नाम थियो, म पनि प्रबल दावेदार थिएँ। तर मलाई लाग्यो अब नेतृत्वलाई पनि सहज गरिदिने र प्रतिस्पर्धी साथीहरू जो हाम्रा चाहिँ आकाङ्क्षी साथीहरू थिए ती आकाङ्क्षी साथीहरूको पनि भावनालाई कदर गर्दै कमसेकम फेरि मकवानपुरमा चाहिँ महाधिवेशन भइरहेको छ। त्यसकारण मकवानपुरको भोलि हेटौँडामा नै यसको प्रदेशको कार्यालय रहन्छ र प्रदेशको राजधानी र प्रदेशको सरकार पनि यहीँ रहने हुनाले कमसेकम प्रदेशमा त्यो प्रदेशको संरचना नयाँ बन्दैछ। त्यो नयाँ संरचनाभित्र हामीले नेतृत्व दाबी गरिरहँदाखेरि अब नेतृत्वमा त्यो सहज स्थिति छैन भने त्यो पदाधिकारीभित्र पनि काङ्ग्रेस मकवानपुरको चाहिँ प्रतिनिधित्व हुनुपर्छ भन्ने चाहिँ नि आकाङ्क्षी साथीहरू नेतृत्वको पनि त्यही किसिमको इच्छा भयो र नेतृत्वलाई पनि सजिलो पार्नको लागि मैले चाहिँ केन्द्रीय सदस्य वा प्रदेशको महामन्त्री हुने कुरामा छनौट गर्दाखेरि धेरै साथीहरूको चाहिँ भावनालाई सम्मान गर्दै र उहाँहरूले पनि कमसेकम प्रदेशमा कार्यकारी तहको नेतृत्वमा तपाईँ आइदिनुपर्छ, त्यसकारण केन्द्रीय सदस्य होइन प्रदेशमा नै तपाईँ रहनुपर्छ उपयुक्त पदमा भनेपछि मैले प्रदेशको महामन्त्री पदमा उम्मेदवारी दिने घोषणा गरेको हुँ।
जस्तै काङ्ग्रेसभित्रै पनि हेटौडामा के चर्चा सुनिन्छ भनेदेखि हामी आफै पत्रकारहरू हामी विभिन्न खालको कार्यक्रममा जाँदाखेरि पनि के सुन्छौँ भनेदेखि इन्द्र बानियाँको जब मकवानपुर जिल्लामा उदय भयो त्यसपछि त्योभन्दा अगाडिका नेताहरू जसले काङ्ग्रेस स्थापित गर्न मकवानपुरमा योगदान दिएका थिए ती नेताहरू छायामा परे र अहिले माइकल रामचन्द्र अर्यालको उम्मेदवारी पनि त्यो पृष्ठभूमिलाई फेरि पनि अगाडि ल्याउन अथवा इन्द्र बानियाँलाई एउटा चाहिँ ट्याकल गर्नको लागि नै हो भन्ने पनि सुनिन्छ काङ्ग्रेस वृत्तमा। यसमा तपाईँको धारणा के छ?
काङ्ग्रेसमा चाहिँ कसैको चाहिँ वृत्त नवृत्त भन्ने भन्दा पनि, कसैको इतर र भित्र भन्ने भन्दा पनि, वा कसैको उदय र पुनरुदयको कुरा पनि होइन। काङ्ग्रेसमा मैले पनि लामो लगानी गरेको छु, तपाईँहरू सबैलाई थाहा छ। मैले 36 सालको विद्यार्थी आन्दोलनदेखि काङ्ग्रेसमा लागेको, म 46 सालको आन्दोलनमा काङ्ग्रेस पार्टीको तर्फबाट संयुक्त वाम मोर्चा र काङ्ग्रेस रहेको त्यो मेकानिजम एउटा बनेको थियो, आन्दोलन सञ्चालन समन्वय प्रविधि। त्यो मेकानिजममा म 3 जना काङ्ग्रेसभित्रबाट प्रतिनिधित्व गरेर त्यो 3 जना वाम मोर्चा रहेको 6 जनाको हाम्रो स्टेरिङ कमिटी थियो। त्यो कमिटीमा सदस्य भएर मैले 46 सालको जनआन्दोलनको पनि नेतृत्व गरेको हुँ। त्यो बेला पनि मलाई 56 वर्ष जेल जाने मुद्दा अभियोग लागेकै थियो होइन। तर बहुदलको स्थापना, लोकतन्त्रको स्थापनापछि हाम्रा आदरणीय नेता केशवप्रसाद भट्टराईको नेतृत्वमा अन्तरिम सरकार बन्यो। त्यो अन्तरिम सरकारले मुद्दा फिर्ता लिएर मात्र हामीलाई सजिलो बनाएको हो, नभए त तत्कालीन शासकले म त्यति बेला 24 वर्षको उमेरमा 56 वर्ष जेल जाने मुद्दा लाग्यो। 14 वर्षको उमेरमा मलाई पञ्चायती शासकले गोली हानेर घाइते बनायो भने मैले त्यत्रो आफ्नो सङ्घर्षपूर्ण यात्रा काङ्ग्रेसभित्र गरेको छु। र म 57देखि 67सम्म 10 वर्ष काङ्ग्रेसको सभापति भएँ। म चाहिँ तपाईँको 51, 56, 64 तीन तीनचोटि म संसदीय र फाँटो संविधान सभाको निर्वाचनमा काङ्ग्रेसको प्रत्याशी भएँ र मैले सँगसँगै अवसर पनि पाएको थिएँ। म एकचोटि सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष भएँ, केन्द्रको उपाध्यक्ष भएँ र मैले चाहिँ पुराना साथीहरूलाई सम्मान गर्नुपर्छ। काङ्ग्रेस पार्टी पनि पार्टीको आफ्नो जमिन नभएर, घर नभएर पार्टी यो घरबाट ऊ घर, ऊ घरबाट ऊ घर, त्यो डेरा सर्न चाहिँ नि बिरालोले बच्चा बोकेर सरेको जस्तो गरी अवस्थामा थियो। कतिपय अवस्थामा त काङ्ग्रेस पार्टीले घर भाडा तिर्न नसकेर घर धनीले चाहिँ काङ्ग्रेस पार्टीको कार्यालयमा तालाबन्दी गरेको अवस्था पनि थियो, त्यो पनि हामीले भोग्यौँ। तर त्यस्तो अवस्थाबाट काङ्ग्रेसलाई मुक्त गराउनुपर्छ। त्यसकारण काङ्ग्रेसको आफ्नै निजी जग्गा भएर त्यो जग्गामा घर बन्नुपर्छ भन्ने एउटा सङ्कल्प बोकेँ। मैले सभापति हुने बित्तिकै मैले प्रण लिएँ र त्यही सङ्कल्पको आधारमा मैले हेटौँडाको वडा नम्बर 2 मा अहिले बनेको काङ्ग्रेसको घर मैले आफैले मलाई प्राप्त भएको रु 5 लाख मध्येबाट 4.5 लाख रुपियाँमा त्यो 1.5 कट्ठा जग्गा किनेर मैले त्यो जग्गा किनेँ र मैले त्यहाँ घर बनाउन सुरु गरेँ र मेरै कार्यकालमा मैले त्यो 3 तले घर बनाएर नयाँ नेतृत्वलाई मैले त्यो घर जग्गा हस्तान्तरण गर्ने मलाई अवसर प्राप्त भयो। मलाई त्यो आफूले गरेको काममा गर्व गर्छ, मेरो शरीर निउरिन दिएन। र अब तमाम अब जति पनि काङ्ग्रेससँग सम्बद्ध हुन्छन् र त्यो जमिन र त्यो घर रहन्जेलसम्म काङ्ग्रेसले मकवानपुर काङ्ग्रेस र मलाई बिर्सिँदैन, कमसेकम त्यो सम्झना रहन्छ। त्यो एउटा कृति, एउटा त्यो काम मैले चाहिँ गरेँ भन्ने मलाई सन्तोष लागेको छ। त्यस्तै म सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष भइरहँदाखेरि 34 सालदेखि 48 सालसम्म यो मकवानपुर काङ्ग्रेसको पहिलो दस्तावेजमा देखिएको 34 सालदेखि 48 सालसम्म 14 वर्ष लगातार सूर्यबहादुर डिमडुङ भन्ने काङ्ग्रेस पार्टीको सभापति हुनुहुन्थ्यो र उहाँकै नेतृत्वमा हामीले 34 सालदेखि 48 सालसम्म काङ्ग्रेसले काम गर्यो। र त्यो 34 सालदेखि 48 सालसम्म काङ्ग्रेसको सभापति भएको सूर्यबहादुर डिमडुङ, जसको 17 सालमा सर्वस्व हरणसहित आजीवन कारावासको सजाय तोकिएको थियो, त्यस्तो व्यक्तित्वलाई काङ्ग्रेस पार्टीको सरकार बन्दा पनि त्यो सर्वस्व हरण भएको चाहिँ सूर्यबहादुर डिमडुङलाई कुनै किसिमको त्यो जमिन र त्यस्तो राहत उपलब्धि भएन। त्यो कारणले गर्दाखेरि उहाँ पनि आफ्नो जमिन र घर नभएको कारणले डेरा सरिरहनु पर्ने उहाँको अवस्था थियो। उहाँलाई पनि घर भाडा तिर्न नसकेर त्यस्तो समस्यामा उहाँ हुनुहुन्थ्यो। त्यसकारण उहाँको नाउँमा कुनै एउटा श्री सम्पत्ति जग्गा जमिन थिएन, भएको तत्कालीन पञ्चायती शासकले सर्वस्व हरण गरेको थियो। र म सुकुम्बासी समस्या समाधान आयोगको अध्यक्ष हुँदाखेरि मैले गर्ने काम त्यो सरकारको टियुआरभित्र मैले अव्यवस्थित बसोबासीहरूको जग्गा धनी प्रमाण पूर्जा दिने र जग्गा नभएकाहरूलाई सुकुम्बासीहरूलाई जग्गा उपलब्ध गराउने काम थियो। तर मैले आम राजनीतिक दलहरूको सहमति लिएर त्यो सहमतिको आधारमा एउटा राजनीतिक निर्णय गरेर मैले चाहिँ सूर्यबहादुर डिमडुङ हाम्रो पार्टीका 34देखि 48 सालसम्मको 14 वर्ष लगातार सभापति रहनुभएको सूर्यबहादुर डिमडुङको लागि मैले त्यहाँ दुईवटा घर, एउटा दुईवटा परिवारलाई दिने, दुईवटा परिवारको लागि बनेको घर, एउटा सिँगै त्यो जमिन र घर चाहिँ मैले सूर्यबहादुर डिमडुङलाई दिएँ। त्यसकारण मलाई के लागेको छ भने त्यस्ता साथीहरूको मूल्याङ्कन गर्नुपर्छ। त्यसकारण काङ्ग्रेसमा त्यस्ता तमाम धेरै नेता कार्यकर्ताहरू छन्, त्यसकारण तिनीहरू चाहिँ पलायन भएको अवस्था छ, उनको परिवारहरूको बिचल्ली अवस्था छ। त्यसकारण त्यो अवस्थामा काङ्ग्रेसले आफूले हिजो काङ्ग्रेसमा योगदान गरेका साथीहरूको उच्च मूल्याङ्कन गर्दै त्यसरी चाहिँ निष्ठा र एउटा मूल्य मान्यताको आधारमा काङ्ग्रेसमा लागेर आफ्नो जीवन बर्बाद गरेका त्यस्ता साथीहरूलाई पनि काङ्ग्रेसभित्र अवमूल्यन भएको छ, अपमान भएको छ। त्यो अपमान बोध हुन दिन्न र त्यस्तो काङ्ग्रेसका नेता कार्यकर्ताहरूको शिर ठाडो हुने गरी म चाहिँ हिजो पनि काम गरेँ र भोलि पनि त्यही काम गर्नको लागि मैले बागमती प्रदेशको महामन्त्रीको उम्मेदवारी गरेको छु। र म नै पार्टी सभापति हुँदाखेरि नेपाल तरुण दलको 10 सालमा पहिलो अधिवेशन भयो 2010-17 सालमा।
होइन। 2017 सालको अधिवेशनमा त्यही दिन पुस 1 गते बीपी कोइरालाले तरुण दलको महाधिवेशन उद्घाटन गर्नुभयो। उद्घाटन स्थलबाट नै बीपी कोइरालाले गिरफ्तार गरियो र तरुण दलको त्यो दिनदेखि तरुण दल पनि प्रतिबन्धित थियो र पछि नेपालगञ्ज महासमितिको बैठकबाट तरुण दल पुनर्स्थापित गर्नुभयो गिरिजाप्रसाद कोइराला हाम्रो आदरणीय सभापतिले। र त्यो तरुण दल जुन पुनर्स्थापित भएको थियो त्यो तरुण दलको तदर्थ समितिबाट पहिलोपटक बहुदल लोकतन्त्र आएपछि पहिलोपटक हेटौँडामा महाधिवेशन भयो। त्यो हेटौँडा महाधिवेशन हुँदाखेरि म काङ्ग्रेस पार्टीको सभापतिको हैसियतले मैले चाहिँ नि त्यो एउटा अवसर काङ्ग्रेस मकवानपुरले प्राप्त गरेको थियो र त्यो तरुण दलको अधिवेशन हामीले भव्यताका साथ सम्पन्न गऱ्यौँ र तरुण दलको महाधिवेशनको निर्वाचन प्रयोजनको लागि म पार्टी सभापतिको हैसियतले तरुण दलको केन्द्रीय समितिको निर्णयको आधारमा म निर्वाचन समितिको संयोजक भएँ र त्यो निर्वाचन प्रक्रियाबाट मैले चाहिँ नि तरुण दलको चाहिँ नि नवनिर्वाचित पदाधिकारी सदस्यहरूलाई मैले प्रमाणपत्र दिएँ होइन। त्यो पनि एउटा मैले ठुलो चाहिँ काम मैले एउटा जिम्मेवारी पुरा गरेको छु भन्ने मलाई लाग्छ। त्यसकारण जब जब म जिम्मेवारीमा छु मैले इमान्दारिताका साथ आफ्नो आदर्श, सिद्धान्त, नीति, मूल्य र मान्यताका आधारमा काङ्ग्रेस पार्टीलाई अगाडि बढाउने र पाएको जिम्मेवारी कार्य सम्पादन गर्दाखेरि सफल भएको भन्ने मलाई अनुभूति छ।
जस्तै योभन्दा अगाडि अलिकति थोरै घटना जानकारी दिएँ। योभन्दा थोरै अगाडि भएको तपाईँहरूको प्रतिनिधि छनौटको एउटा जुन अधिवेशन थियो, क्षेत्रीय अधिवेशन थियो, त्यसमा चाहिँ मकवानपुर जिल्लाका वर्तमान सभापतिज्यूले चाहिँ शेरबहादुर देउवा प्यानलमा तपाईँहरू आउनुहुन्छ भने तपाईँहरूलाई हामी स्वीकार गर्छौँ, नत्र भने हामी स्वीकार गर्दैनौँ भनेर एउटा अभिव्यक्ति दिनुभएको थियो। हामीले पनि त्यो न्युज र भिडियोसहित हामीले हालेका थियौँ। अनि त्यसमा चाहिँ तपाईँहरूले चुनाव पनि जित्नुभयो होइन? र त्यसपछि तपाईँहरूसँग यो संस्थापन पक्षसँग मकवानपुर जिल्लामा तपाईँहरूको कतिको छलफल कुराकानी भएको छ यो निर्वाचन उठ्ने सन्दर्भमा?
उम्मेदवारीको सन्दर्भमा होइन, त्यस्तो कुनै छलफल भएको छैन।
उठ्नुहोस्।
अब उहाँले चाहिँ नि के भन्छ, मैले पनि त्यो हेरेँ सुनेँ, उहाँले त्यस्तो भन्नुभयो भने त्यस्तो भन्नु उपयुक्त थियो थिएन त्यो उहाँले जान्ने कुरा हो, तर म त्यसरी टिप्पणी गर्न पनि चाहन्न। त्यसकारण यो मेरो उम्मेदवारीले नै त्यो प्रमाणित गरेको छ। उहाँले उहाँहरूलाई सोचिन्छ आउनुहोस् देउबा क्याम्पमा भन्नुभएको थियो, फर्किनुहोस् देउबातिर भन्नुभएको थियो। हामी देउबामा जानु पनि परेन, मतदाता साथीहरूले हामीलाई चुनाव जिताएर पठाइदिइसके र त्यो चुनाव जिताएकै परिणामस्वरूप म अहिले देउबा इतर संस्थापन इतर समूहको महामन्त्रीको उम्मेदवार भइरहँदा तपाईँहरूले देखिसक्नु भएको छ परिणाम के हो भनेर। त्यसकारण कसैले चाहिँ नि कसैलाई पनि त्यस्तो लाञ्छित तरिकाले अपमानित गर्ने तरिकाको शब्द शब्दावली नेतृत्वमा बस्ने साथीहरूले प्रयोग नगर्दा राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
अब जस्तै फेरि चुनावतिरै आउँ हामी। अब अधिवेशन त भोलिबाट हुँदैछ होइन? तपाईँहरू बागमती प्रदेशमा संस्थापन इतरका समूह बलियो छ भनेर विभिन्न खालका मिडियाहरूले पनि भनिरहेको अवस्थामा तपाईँहरू आफै चाहिँ कतिको विश्वस्त हुनुहुन्छ जितिन्छ भन्नेमा?
हामीलाई विश्वास छ, हामी पनि तथ्यगत आधारमा हामीले आकलन गरिरहेका छौँ। त्यसकारण हाम्रो आकाङ्क्षीहरू पनि भिड छ। त्यसकारण हामी बागमती प्रदेशमा अब किन भन्दाखेरि काठमाडौँ भ्याली, काठमाडौँ उपत्यकामा काठमाडौँमा 10 निर्वाचन क्षेत्र, 3 निर्वाचन क्षेत्र ललितपुर र 2 निर्वाचन क्षेत्र भक्तपुर गर्दा 15वटा निर्वाचन क्षेत्र सङ्घीय निर्वाचन क्षेत्र भने 30वटा प्रादेशिक निर्वाचन क्षेत्र। त्यसकारण यो बागमती प्रदेशमा जम्मा 33वटा सङ्घीय निर्वाचन क्षेत्र छ भने 66वटा प्रादेशिक निर्वाचन क्षेत्र छ। त्यसकारण त्यो 33वटा भित्र 15वटा एकै ठाउँमा काठमाडौँ भ्यालीभित्र छ र त्यो काठमाडौँ भ्यालीमा अहिले तपाईँले देख्नुभयो त्यहाँ चाहिँ महाधिवेशन प्रतिनिधिहरूमा संस्थापन इतरको चाहिँ बाहुल्य छ, 70% हाराहारीमा चाहिँ त्यो भ्यालीभित्र छ। त्यसकारण त्यो 70% त्यहाँ भएको कारणले आधी बागमती प्रदेशको आधी भोटर लगभग लगभग काठमाडौँभित्र पर्छ, भ्यालीभित्र। त्यसकारण त्यो काठमाडौँ भ्यालीको अस्ति भर्खर काठमाडौँमा भएको निर्वाचनलाई पनि तपाईँले हेर्नुभयो भने काठमाडौँमा जहाँ 10वटा निर्वाचन क्षेत्र छ त्यहाँ 1000 र 2000 हजारौँ मतको अन्तरले चाहिँ पार्टी सभापति सुरजबहादुर बानिया जित्या कुरा तपाईँहरूलाई थाहा छ। त्यसकारण हामीलाई विश्वास छ यो बागमती प्रदेशमा संस्थापन इतरले हाम्रो समूहले चाहिँ पक्का चुनाव जित्छ भन्ने हामी विश्वस्त छौँ।
र अब हामी अन्तिममा छौँ र तपाईँले अब आम मतदातालाई तपाईँले के भन्नुहुन्छ? मकवानपुर जिल्लामा नै महाधिवेशन हुँदैछ होइन, तपाईँहरूको अधिवेशन हुँदैछ र विभिन्न जिल्लाबाट आउने क्रम पनि सुरु भइसक्यो आजबाट होइन? ती आम चाहिँ तपाईँको प्रतिनिधिहरूलाई चाहिँ तपाईँको के छ सल्लाह सुझाव अथवा केही प्रतिक्रियाहरू भए अन्तिममा भन्न सक्नुहुन्छ?
अब यो भोलि उद्घाटन छ, त्यसपछि 17-18 गतेसम्म यो अधिवेशन चल्ला। त्यसकारण बागमती प्रदेशभित्र 13वटा जिल्लाको सङ्घीय निर्वाचन क्षेत्रका क्षेत्रीय सभापतिहरू, महाधिवेशन प्रतिनिधिहरू, प्रदेश सभा निर्वाचन क्षेत्रका क्षेत्रीय सभापति, अधिवेशन प्रतिनिधिहरू हामी उहाँहरूलाई स्वागत गर्न आतुर छौँ र हाम्रो आतिथ्यतामा यो सफलतापूर्वक अधिवेशन सम्पन्न हुन्छ भन्ने हामीलाई विश्वास लागेको छ र उहाँहरूको यो भोजन आवासको पनि हामीले जे सकेका छौँ त्यो किसिमको आतिथ्यता यहाँ प्रदान गर्छौँ र सबै साथीहरूले कमसेकम अब यो मकवानपुरमा हामीले तपाईँहरूलाई आतिथ्यता गरिरहँदाखेरि मकवानपुरको तर्फबाट हामीले केही कुरा त्यस्तो कमी कमजोरी भयो भने त्यसमा हामीलाई भन्नुहोला, हामीले सक्ने सुधार गर्नेछौँ र तपाईँहरूको आतिथ्यतामा कुनै कमी कमजोरी हुन दिने छैनौँ। त्यसकारण तपाईँहरूको चाहिँ नि हेटौँडा बसाइ सुखद रहोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
खबरब्रेक टिभी, हरेक खबर विशेष खबर।